पछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ शकुन्तला जोशी र अभय श्रेष्ठ। तपाईँहरूसँग जोडिन चाहे फेरि हामी यो कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, होइन?
हजुर हजुर हजुर
काठमाडौँ बसेर विशेष गरी सृजनशीलतामा, सिर्जना कर्ममा लागिराख्नु भएको छ, पत्रकारिता पनि गर्नुहुन्छ अभय श्रेष्ठले, होइन? तपाईँलाई नै मैले सोध्न चाहेँ, मकवानपुरको साहित्य
हजुर
बाहिरबाट देखिरहँदाखेरि यहाँ लेखिरहेका सर्जकहरू र साहित्यको अवस्था कस्तो देख्नुहुन्छ?
हो हो। म यो स्थानीय रूपमा धेरै गहिरोसँग चाहिँ जान नसकौँला, तर म राजधानी बसेर मकवानपुरको साहित्य जे जस्तो देख्छु त्यसको सामान्य रूपरेखा भन्न चाहन्छु। मलाई जस्तो सुवास खनाल, तपाईँ आफ्नै कविता मलाई प्रिय लाग्ने कवि हो तपाईँ। निमेश निखेल कविता मलाई प्रिय लाग्छ। आख्यानमा यता तुलसी थापाको कथा, त्यो नयाँ खालको प्रस्तुति मलाई थाहा छ उहाँको, त्यो प्रस्तुतिको म एकदम प्रशंसक हुँ, प्रशंसक राम्रो र राम्रो पाठक पनि हुँ। युग पाठक त वैचारिक लेखनमा अहिले राजधानीका धेरै लेखकलाई धेरै पछाडि पार्ने अत्यन्त शक्तिशाली लेखक हुन्। यता निमेश निखिल भनिहालेँ, अरू आरसी रिजाल हुनुहुन्छ, व्यङ्ग्यमा लेखिरहनु भएको छ। साम्ब ढकाल हामीभन्दा पनि अझ अगाडि कविता लेखिरहनु भएको, यहाँ मकवानपुरमा बसेर राजधानीलाई राम्रैसँग चुनौती दिन सक्ने कवि साम्ब ढकाल पनि हुनुहुन्छ। आरआर चौलागाई विशेष गरेर लघुकथामा उहाँको नाम छ, कविता पनि लेख्नुहुन्छ, विशेष गरेर लघुकथामै उहाँको बलियो उपस्थिति देख्छु। अरू साथीहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ। जेनन नेपालले भर्खरै कविता किताब निकाल्नु, उहाँको त्यो कविताको पनि राष्ट्रिय रूपमै चर्चा भयो। अरू धेरै कविहरू हुनुहुन्छ, राजधानीलाई राम्रै चुनौती दिन सक्ने कविहरू मैले देखेको छु।
शकुन्तला जोशी, मकवानपुरको साहित्यलाई तपाईँले पनि चिनिराख्नु भएको छ, होइन?
हजुर, यहाँनिर नै अवतरण भएर होइन पहिलोपल्ट आए पनि अब हामी काठमाडौँ बसेर अथवा म त्योभन्दा अगाडि म त धरान, म उता पूर्वबाट आएको होइन, म त्यहाँ हुँदाखेरि पनि मैले त्यति बेला साम्ब ढकालका कविताहरू चाहिँ मैले पढ्ने गर्थेँ होइन। अनि आरसी रिजालका कविताहरू, उहाँको बारेमा उहाँले लेखेका कुराहरू चाहिँ हामी त्यहाँ बसेर पनि पढ्थ्यौँ कि धेरै वर्ष अगाडि धरानतिर हुँदा। अहिले काठमाडौँ छु, त्यहाँ बसेर पनि हामीले चाहिँ देखिरहेछौँ उहाँहरूको चाहिँ होइन काठमाडौँलाई च्यालेन्ज गर्ने तहका कविताहरू, त्यो अघिल्ला पुस्ता भन्न रुचाउँछु म होइन, हाम्रा मानेका अग्रज पुस्ताहरू होइन, आरआर चौलागाई सर उहाँहरूको हेरिरहेछौँ होइन।
हो।
तीमाथि अब भीम विराग त एउटा यो देशकै एउटा मानक मध्ये एकजना हुनुहुन्छ जस्तो लाग्छ होइन, श्रद्धेय पात्र। उहाँको बारेमा उहाँका गीतहरू होइन, उहाँका कविताहरू सुन्दै हामी हुर्क्यौँ। र पछिल्लो समयमा तपाईँको आफ्नै कविताको अब अगाडि भएर भने होइन कि तपाईँको आफ्नै एउटा जुन तहको कविता तपाईँले सृजना गरिरहनु भएको छ, तपाईँको नि आफ्नो एउटा बोल्ड, एउटा वैचारिक हिसाबले बोल्ड कविताकै रूपमा तपाईँको पनि आएको छ होइन।
तपाईँ कविता विशेष गरेर अलिक बोल्ड जस्तो लाग्छ, जुन हामीलाई मनपर्ने खालको स्वर हो।
अनि त्यस्तै अब जेनन भाइ नयाँ एकदमै भर्खरै लेटेस्ट लेखिरहेको भए पनि उहाँ पनि राम्रो ढङ्गले लेखिरहनु भएको छ, उहाँको पनि राम्रा प्रस्तुतिहरू छन्। छवि अनित्य यहीँको भाइ हो होइन, उसले चाहिँ अब एउटा मिथको अघि भर्खरै कुरा भएको थियो, त्यो चाहिँ नेवारी भोटो जात्रामाथि लेखेको कविताले चाहिँ उसले राष्ट्रिय तहकै होइन छविले चाहिँ पुरस्कारै पाए होइन इटहरीमा भनेपछि।
भोटे जात्रा, भोटो जात्रा, भोटो जात्रा। इटहरीमा।
अनि राम अविकासजी हुनुभयो होइन। अब युग पाठकको त के कुरा गर्ने, युगजी अब त्यो एउटा राष्ट्रिय, अघि अभय दाइले भनिसक्नुभयो, राष्ट्रिय रूपमै उहाँको चाहिँ एउटा हस्तक्षेपकारी होइन हैसियत बनिसकेको छ।
ए हो हो।
त्यो चाहिँ फुटकर लेखनमा किन नहोस्, वैचारिक लेखन, वैचारिक होइन एउटा विश्लेषणमा किन नहोस् र किताबको हिसाबले भइसक्नुभयो होइन युगजी लगायत अरू।
एक ढङ्गले इन्टेलेक्चुअल प्रोपर्टी जस्तै भइसक्नु भएन।
अनि त्यस पछाडि अब आजै मैले चाहिँ अब इन्ट्रेक्सन हुँदा आजको प्रोग्राममा होइन यहाँ चाहिँ भेट हुँदाखेरि जुन आँचल भनेर होइन त्यो समूहमा हाम्रो साथीहरू, हाम्रो दिदीहरू हुनुहुँदो रहेछ, उहाँहरूले महिलाहरूले पनि त्यो हिसाबले चाहिँ एक ढङ्गले होइन यहाँ चाहिँ एउटा साहित्यको मुभमेन्ट उहाँहरूले क्रिएट गरेर हिँडिरहनु भएको रहेछ। त्यो चाहिँ एउटा खुसी लाग्दो राम्रो कुराहरू लाग्यो मलाई चाहिँ।
अनि पछाडि मैले अलिकति छुट्याएको कुरो, मलाई अहिले केही समय अलिकति मैले पढेँ, केही पत्रिकामा पढेँ, त्यो बुनोटका हिसाबले मलाई त्यो शान्ति वन्दना शर्माको कविता पनि एकदम उल्लेख्य लागिरहेका छन्।
हो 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 हो, मैले नि
अरू साथीहरू पनि होला जो हामीले पढ्न बाँकी छ। कहिलेकाहीँ राजधानीमा बसेर त्यो राजधानी हामी खाल्टोमा बस्छौँ, खाल्टोबाट अग्लो ठाउँलाई हेर्नलाई अलिकति हाम्रो आँखा पुगेन होला, त्यो उहाँहरूले गर्नुभएको उहाँहरूको आफ्नो ठाउँमा योगदान छ, हामीले नदेखेको मात्रै हुनसक्छ।
हवस्, तपाईँहरू दुवैजना कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग शकुन्तला जोशी र अभय श्रेष्ठ रहनुभयो। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आजको लागि कार्यक्रम प्रस्तोता म सुवास खनाल र मलाई प्रविधिमा सहयोग गरिराख्ने मनिल महतो, अतिथिहरू शकुन्तला जोशी, अभय श्रेष्ठ, सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। हेर्दै बस्नुहोला टिम टेलिभिजन।